यहाँको पहल के रहन्छ?
अब खास गरी चितवन जिल्ला आफैमा एउटा सवारी व्यवस्थापनको हिसाबले, ट्राफिक व्यवस्थापनको हिसाबले एकदमै च्यालेन्जिङ ठाउँ हो यो। मलाई लाग्छ भ्याली पछि ट्राफिक व्यवस्थापनका लागि चितवन जिल्ला चाहिँ चुनौतीपूर्ण छ। यहाँ चाहिँ जति पनि सडक सञ्जालहरू विस्तार भएका छन्, सवारी साधनको संख्या दिनानुदिन बढ्दै गएको अवस्था छ। यस कारणले गर्दाखेरि र पछिल्लो समय दुर्घटनाको तथ्याङ्कलाई एनालाइसिस गर्ने हो भने चितवनमा चाहिँ सवारी दुर्घटना पनि बढ्दै गएको अवस्था छ। यसकारण अब यहाँ खास गरी अहिले सबै सडक, हामीसँग सडक सञ्जाल जति पनि विस्तार भएको अवस्था छ, तर सडक सँगसँगै सुरक्षा मैत्री पूर्वाधारहरूको कमीका कारणले गर्दाखेरि दुर्घटना बढेको देखिएको छ। जस्तै हामीसँग सडक छ तर फुटपाथ छैन, जेब्रा क्रस पर्याप्त छैन, ट्राफिक चिन्हहरू पर्याप्त छैन, अनि त्यसपछि चोक जङ्सनहरू राम्रोसँग इन्जिनियरिङ भएको अवस्था छैन र मान्छेहरूलाई चाहिँ ट्राफिक सचेतना पनि कम, ट्राफिक नियम सम्बन्धीको सचेतना पनि कम भएको कारणले गर्दाखेरि यो दुर्घटना बढेको छ। त्यसकारण मेरो पहिलो फोकस भनेको चितवनमा सवारी दुर्घटना न्यूनीकरण गर्ने नै हो। अहिले जुन रेटमा सवारी दुर्घटना भइरहेको छ त्यसका कारणले मान्छेले अनाहकमा चाहिँ ज्यान गुमाउनु परेको अवस्था छ। यो मान्छेको अल्पायुमै ज्यान जाने अवस्थालाई कम गर्ने, त्यसका लागि चाहिँ सम्बन्धित सडक कारवाही निकायहरूसँगै कोअर्डिनेट गरेर आगामी दिनहरूमा चाहिँ विभिन्न सचेतना कार्यक्रम सँगसँगै ट्राफिक नियम पालना गर्नको लागि मानिसहरूलाई चाहिँ सचेत गराउने, सार्वजनिक सवारी साधनहरूको चाहिँ अनुगमन गर्ने, सुपरिवेक्षण गर्ने, यी लगायतका कार्यहरू आगामी दिनहरूमा हामी बिस्तारै गर्दै जान्छौँ।
भएको छ। अब यहाँको पहल के रहन्छ?
अब खास गरी चितवन जिल्ला आफैमा एउटा सवारी व्यवस्थापनको हिसाबले, ट्राफिक व्यवस्थापनको हिसाबले एकदमै च्यालेन्जिङ ठाउँ हो यो। मलाई लाग्छ भ्याली पछि ट्राफिक व्यवस्थापनका लागि चितवन जिल्ला चाहिँ चुनौतीपूर्ण छ। यहाँ चाहिँ जति पनि सडक सञ्जालहरू विस्तार भएका छन्, सवारी साधनको संख्या दिनानुदिन बढ्दै गएको अवस्था छ। यस कारणले गर्दाखेरि र पछिल्लो समय दुर्घटनाको तथ्याङ्कलाई एनालाइसिस गर्ने हो भने चितवनमा चाहिँ सवारी दुर्घटना पनि बढ्दै गएको अवस्था छ। यसकारण अब यहाँ खास गरी अहिले सबै सडक, हामीसँग सडक सञ्जाल जति पनि विस्तार भएको अवस्था छ, तर सडक सँगसँगै सुरक्षा मैत्री पूर्वाधारहरूको कमीका कारणले गर्दाखेरि दुर्घटना बढेको देखिएको छ। जस्तै हामीसँग सडक छ तर फुटपाथ छैन, जेब्रा क्रस पर्याप्त छैन, ट्राफिक चिन्हहरू पर्याप्त छैन, अनि त्यसपछि चोक जङ्सनहरू राम्रोसँग इन्जिनियरिङ भएको अवस्था छैन र मान्छेहरूलाई चाहिँ ट्राफिक सचेतना पनि कम, ट्राफिक नियम सम्बन्धीको सचेतना पनि कम भएको कारणले गर्दाखेरि यो दुर्घटना बढेको छ। त्यसकारण मेरो पहिलो फोकस भनेको चितवनमा सवारी दुर्घटना न्यूनीकरण गर्ने नै हो। अहिले जुन रेटमा सवारी दुर्घटना भइरहेको छ त्यसका कारणले मान्छेले अनाहकमा चाहिँ ज्यान गुमाउनु परेको अवस्था छ। यो मान्छेको अल्पायुमै ज्यान जाने अवस्थालाई कम गर्ने, त्यसका लागि चाहिँ सम्बन्धित सडक कारवाही निकायहरूसँगै कोअर्डिनेट गरेर आगामी दिनहरूमा चाहिँ विभिन्न सचेतना कार्यक्रम सँगसँगै ट्राफिक नियम पालना गर्नको लागि मानिसहरूलाई चाहिँ सचेत गराउने, सार्वजनिक सवारी साधनहरूको चाहिँ अनुगमन गर्ने, सुपरिवेक्षण गर्ने, यी लगायतका कार्यहरू आगामी दिनहरूमा हामी बिस्तारै गर्दै जान्छौँ।
यस्तै फरक फरक अनि रमाइला भिडियोहरू हेर्नको लागि भ्यू नेपाल टिभीलाई लाइक, सेयर अनि सब्स्क्राइब गर्न भने नभुल्नुहोला।